Hello guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो हाम्रो घरमा चाहिँ एकदम बिजी भइरह। अब हामी चाहिँ बेनी जाने हो हाम्रो नागरिकता निकाल्न। हामी चाहिँ नागरिकता निकालेको थिएन, अब जान्छौँ, जिप आउँछ। अब अहिले चाहिँ टाइम 6 कति भयो, 6:30, 6 बजी त्यस्तै त्यस्तै भयो थियो। अब गाइस, हामी जान्छौँ। मेरो भोइस अर्कै भयो, सरी त्यसको लागि। गाइस, हामी चाहिँ अब चलिदिएको बेनी। कति उल्टी आउने, तर मलाई उल्टी आउँदैन लाग्यो गाइस, मलाई त्यस्तै लाग्यो। अनि गाइस, उयो चाहिँ नानी चाहिँ यो पनि हो। हामी चाहिँ हिँड्यौँ यहाँबाट, अनि हामी जिपमा आइसक्यौँ। Bye bye Pokhara.
Rolling down the strip with the top peeled back. Sunshine.
So guys, हामी चाहिँ आइसक्यौँ। अनि यो अङ्कितको चाहिँ सुरक्षा बहिनीले दिएको ब्रेसलेट चाहिँ हराएको थियो। अनि हामी तल आयौँ। मेरो यहाँ उल्टी त गऱ्यो कि गाइस। त्यहाँ छ ए, यसको त ज्यानै जान लाग्थ्यो। अब सुरक्षा बहिनीले दिएको हामी चाहिँ ज्यानै जान्छ। हाम्रो चाहिँ गाउँ त होइन, यो चाहिँ सहर जस्तो हो कि। अब म मेरो साथीहरूलाई देखाउनलाई देखाइन्छ है, हेर। यो पहिला हाम्रो मेमोरिज थियो यिनीहरू यस्तो, हामी यहीँबाट है यस्तो है। अनि त्यो छ नि, त्यो एकताले चाहिँ त्यो पहिला हाम्रो घर थियो, अनि हामीले बेचेको। अनि यो भयो, यो चाहिँ। अँ, खाइसक्दैन यत्रो धेरै। हल्का उस लानु, मासु पनि लानु। मासु लानु, मासु लानु। आमा। त्यो बाबाले हेर। अनि this is our old school है। त्यो ओल्ड स्कुल हो, त्यहाँ नजिक गएर देखाइन्छ। अनि त्यहाँतिर पनि घर हेर्नु, भिडभाड पनि हेर्नु यस्तो। के अरे, यहाँ चाहिँ बार थिएन, अहिले चाहिँ रहेछ। यो मेमोरिज हो है, पहिला बार थिएन, हामी खेल्थ्यौँ। अनि यहाँको बहिनीहरूलाई हामीले जिस्काउँथ्यो जहिले, हामीलाई पिट्न आउँथ्यो गाइस। र गाइस, हामी पहिला चाहिँ यहाँ सानो हुँदा चाहिँ हामी यहाँ भात खान्थ्यौँ। सेसै भयौँ है हामी त सानो हुँदा। यहाँ मेमोरिज छ कि कति धेरै। अनि अगाडि पनि अब अझै सिँढी चढ्नुपर्छ हामी चाहिँ एकदम। यस्तो नेचर छ यहाँतिर, एकदम मान्नुपर्छ है। यहाँ हिँडेर आउने मान्छेहरूलाई त, हामीलाई यहाँ यस्तो सेसे भयो, अब तिनीहरूलाई त दिल्लीको काम। माथितिर नि यस्तो है, यहाँतिर पसल छ है, नहुने कुरै हुन्न। हँ? के यस्तो छ। सिँढीमा चाहिँ सबैभन्दा गाह्रो हुँदो रहेछ त्यो, यस्तो रोडमा चाहिँ खासै गाह्रो हुँदैन। माथिमा नि गाह्रो त गाह्रै हुन्छ, तर सिँढीमा हल्का धेरै गाह्रो हुन्छ कि हिँड्नलाई, त्यही हो। यहाँतिर मान्छे यताबाट कहाँबाट स्कुल जान्छन् होला है यिनीहरू है। यस्तो छ एरिया। दिनदिनै हिँड्नुपर्छ होला कि यिनीहरू त, मलाई त्यही लाग्छ। दिनदिनै हिँड्नुपर्छ होला। अब 1 घन्टा कति कतिमा स्कुल पुग्छन् होला। स्कुल नै छैन, केही देख्दिनँ यतातिर। स्कुल त छैन होला है, टाढै जानुपर्छ होला है। बिचराहरू कतिको हिँड्नुपर्छ होला। भए पनि सानो स्कुल हो, नभए त छैन। म तिमीहरूलाई अहिले मल्लको एउटा तिनीहरूले घर बनाएको थियो त्यति बेला, त्यो देखाइदिन्छु है। यहाँ चाहिँ बास्केटबलहरू खेल्ने रहेछ। मैले त कहाँ कहाँ देखेँ जस्तो लाग्यो कि बास्केटबल खेल्ने त। ढोक्कर गाइस। सो फाइनली हामी पुग्यो। यस, यस्तो बाटो हुन्छ गाइस, हेर।
के होइन, यो मलाई त मोटो देखाइदियो कि यो ऐनाले। हेर न, यस्तो छ है। गेम खेल्दा है भाइ, यो भाइ, यो भाइ, यो बाघ हो। त्यो मन्दिर है गाइस, लास्टै ठुलो बाघ रहेछ कि। यत्रो ठुलो बाघ मैले फर्स्ट टाइम देखेँ। उल्फ जस्तो देखियो है यो। यो उल्फ जस्तो देखियो कि बाघ जस्तो देखियो होइन है। हामीलाई चाहिँ यहाँ डुल्न मन लाग्यो गाइस। हाम्रो काम हल्का ढिलो हुँदैछ, त्यही भएर। So welcome to Malla. म त लोटिर यो मेरो यो साथी, यो मेरो यो उस हुन्छ अरे। गएर हल्का रियल बाघ देखियो कि है। अहिलेको बाघ त के हो के हो। उफु गाइस। है, बिहा हो कि के हो यो फेरि? सरी सरी, मैले रङ भने भए। अनि राम्रो रहेछ। नमस्ते भन है, नमस्ते भन यता। गयौँ हामी। अनि यही है, यही है मल्ल राजाको अब घर, मल्ल दरबार। पहिला नि आएको थिएँ म सृष्टि मिसहरूसँग घुम्न आउँदाखेरि। अलराइट, हामी चाहिँ अहिलेको जुन चौतारामा बसेको थियौँ त्यही चौतारामा आएछौँ। अनि we are enjoying our view. अनि एन्ड्रोइडबाट जस्तो देखिए पनि like it is like English के अरे, अनजस्टिफाई छ क्या यो भ्यू नै, कस्तो अनजस्टिफाई क्या लास्टै। मैले यहाँबाट अब देखाए पनि लास्टै बबाल छ भ्यू चाहिँ। अनि बियर आइरहेछ यता चाहिँ। तर लामाचौरको कम्पेयरबाट चाहिँ लास्टै लास्टै त भन्न मिल्दैन, तर सानो त सानो नै छ, त्यही पनि it's good के। तर हल्का त्यो उस जस्तो चाहिँ छैन, लाइक पोखरा जस्तो धेरै चहलपहल, अनि त्यसपछि धेरै सामानहरू पनि खासै नपाइने रहेछ। अब उता हामी चाहिँ कहाँ हो रे ड्याडी? मतलब हामी बस्ने वारी कि पारी रे? हाम्रो वारीबेनीमा चाहिँ खासै केही पाउँदैन रहेछ अब हाम्रो बसेको ठाउँमा चाहिँ। त्यही पनि उता अब पारीबेनीमा चाहिँ अब पसलहरू हल्का धेरैहरू छ। अनि यो चाहिँ हाम्रो होराइजन स्कुल है, पहिला हामी पढेको। अनि त्यसपछि चाहिँ म तिमीहरूलाई चाहिँ हामी मञ्च चाहिँ कहाँ हुन्छ भन्दा मेला चाहिँ यहाँ हुन्छ। अब यहाँ मेला भएको बेलामा आएपछि देखाइदिन्छु मैले। अनि उ त्यहाँ नि हुन्छ चाहिँ मेला चाहिँ, अब जुममा चाहिँ हल्का नराम्रो देखेको छ। अनि उ त्यो छ नि। सो गाइज, अब हामी चाहिँ यहाँ लामा होटलमा आयौँ। हामी चाहिँ सानो हुँदा यहीँ खान्थ्यौँ। अनि so that's why we are here. अनि तिमीहरूलाई अब एम्बियन्स त के देखाइदिने र, यहाँ यस्तो राम्रो पेन्टिङ छ कुमारीको। ल, अनि हाम्रो ड्राई मिक्स अहिले अर्डर गर्छ। ओके, सो हामी चाहिँ अब हाम्रो सुप आइसकेको छ। Let's try our soup. मिठो। कस्तो ड्राई मिक्स हो यो, फ्राई आइरह, स्टिम होइन यो चाहिँ। लाइक सेम टेस्ट पहिलाको जस्तो, लाइक 6 इयर होइन, 6 कि 10 इयर्स नै भयो क्या यहाँ। मतलब वारी र पारी त्यस्तो यो होटलमा नआएको। सो मैले के भने के भने, चियर्स। मा के त्यो आलुले हाल्छ भने यहाँ चाहिँ त्यो उसमा त्यो ग्यास स्टोभमा उस गर्छ, अनि त्यसरी चाहिँ हाल्छ अरे। खाए त। र आलु चप र उस आलु चप भनेको अर्कै हो, अनि अन्डा चप भनेको चाहिँ यहाँ अन्डा हुन्छ है। यो देखाइदिने हो कि ल है। र जीवनशिला बहिनीहरू खाऊ। यहाँ हेर्न, यहाँ प्राइस हेर्न, प्राइस पोखराको र यहाँ कति डिफ्रेन्स, यहाँ कति सस्तो, त्यहाँ कति महँगो के है डिफ्रेन्स। यो लाइक let's try भएर बिस्किट होइन, let's try. यिनीहरूले त नमिठो भनिसक्यो। यो चाहिँ सेम चिजवाला उस छ होइन, नो हाइप धेरै भयो क्या यसको चाहिँ। ठिकै भनौँ है, धेरै नि उस छैन। यो बहिनीलाई नि मन परेन कि। यता हेर त, चिज हान, यस्तो गर। यो कहाँ पोखरामा पाउँछ यस्तो अन्डा चप? ला वा।
वा,